रबि लामिछाने सहकारी ठग है। उहाँले अहिलेसम्म कतिवटा सहकारीहरू ठग्नुभयो त्यो यो भिडियोमा हामी जान्नेछौँ है त। म प्रमाणसहित हजुरहरूलाई दिनेछु, एकछिन यो भिडियोमा हेर्नुहोला।
रातिसँग त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो।
एकछिन पख्नु र पख्नुहोस्। अब यो अर्को भिडियो पनि हेर्नुहोस् त।
आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अरू ठाउँबाट अर्को सार्ने गरेका छन्। यिनीहरूको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
त्यतिले मात्र पुग्दैन। पहिला होइन उहाँ हाम्रो सूर्य थापाकै प्रतिवेदन अनुसार होइन त नेपालभरिबाट तथ्य डाटाले के भन्छ त्यो कुरा पनि सुन्नुहोस्, एकचोटि सुनिहाल्नुहोस्।
कहीँ कतै पनि रबि लामिछानेले सहकारीबाट रकम लिएको चाहिँ व्यक्ति रबि लामिछानेले कहीँ पनि छैन। तपाईँको प्रतिवेदनले त्यो देखाउँदैन।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रबि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
होइन।
प्रतिवेदनले यही भन्छ। हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रबि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउनु भएको। रबि लामिछानेको नागरिकता, रबि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्छ।
अनि हजुरहरू किन जान्ने भन्नुभएको त होइन? हजुरहरूले सुनिसक्नुभयो होला सबैको। हजुरकै केपी बाको कुरा सुन्नुभयो, हजुरकै एमाले बाको कुरा सुन्नुभयो, हजुरकै प्रचण्ड बाको कुरा सुन्नुभयो, हजुरकै सूर्य थापाको कुरा सुन्नुभयो, हजुरकै डाटाको कुरा सुन्नुभयो, हजुरकै त्यो प्रतिवेदनको कुरा सुन्नुभयो, आयोगको कुरा सुन्नुभयो। होइन, अझै पनि तपाईँलाई एउटै मान्छेमाथि प्रहार गर्न लाज लाग्दैन? देश अहिले यस्तो विषम परिस्थितिमा चाहिँ एउटै मान्छेलाई दिनरात खेदो खोज्न लाज लाग्दैन? यदि उसले सहकारी पक्कै पनि ठगेको हुन्थ्यो भने मिडियामा प्रमाणहरू छ्यालब्याल देखाउँथ्यो कि देखाउँथेनन्? यसै त किर्ते कुराहरू मात्रै आउँथे मिडियामा जस्तो लाग्छ तपाईँलाई? यो कुराले तपाईँले सोच्नु कहिले भएको छ? तपाईँको नाति, तपाईँको आउने पुस्ताले तपाईँलाई के भन्छन्? नेताहरू त कहिले के भन्छन् कहिले के भन्छ, आफ्नो फाइदाको लागि काम गर्छन्। तपाईँहरू त जनता भएर चाहिँ सचेत हुने के के भएछ त्यो त बुझ्नुहुन्छ नि त होइन र? त्यही नै, म धेरै केही बोल्न चाहिनँ, आजलाई यति बोलेँ है। हस्, जय नेपाल।